नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। अहिलेको समयमा सबै व्यक्ति सफल हुन चाहन्छन् र आफूलाई सबैले चिनुन् भन्ने चाहना राख्छन्। पढाइ वा कुनै पनि काममा अरूभन्दा अगाडि आउने चाहना सबैमा हुन्छ। यसका लागि दिमागको सही प्रयोग गर्नुपर्छ। तर अहिलेको समयमा प्रविधिको अत्यधिक प्रयोगले हामीले आफ्नो काम र दिनचर्यालाई विभिन्न ग्याजेटहरूसँग जोडेका छौँ। मोबाइल र इन्टरनेटमा सबै कुरा पाइन्छ भन्ने हाम्रो सोचाइ सत्य हो। मोबाइल र इन्टरनेटले व्यक्तिगत विकासका धेरै अवसरहरू प्रदान गर्छन्, तर अवसर मात्रैले व्यक्ति सफल हुँदैन। सफलता पाउनका लागि हाम्रो दिमागको सम्झने, ध्यान लगाउने र उत्पादनशील तरिकाले काम गर्ने क्षमता चाहिन्छ। तर हामीले दैनिक जीवनमा गर्ने काम र बानीहरूले हाम्रो दिमागलाई कमजोर बनाउँदै लगेका हुन्छन्, जसले गर्दा राम्रो अवसर पाउँदा पनि हामीले चाहे जस्तो काम गर्न सक्दैनौँ। हामीलाई सामान्य लाग्ने हाम्रा बानीहरूले दिमागलाई दिन प्रतिदिन कमजोर बनाउँदै लगेका हुन्छन्। आज हामी दिमागलाई कमजोर बनाउने 10वटा कारणबारे चर्चा गर्नेछौँ। नम्बर 1, कम पानी पिउने। पानी हाम्रो शरीर र दिमाग दुवैका लागि अत्यन्त महत्त्वपूर्ण छ। पर्याप्त पानी पिउँदा यसले धेरै रोगहरू निको पार्छ। त्यसैले यसलाई फ्रीको औषधि भन्दा पनि फरक पर्दैन। शरीरमा पानीको कमी हुँदा शरीर डिहाइड्रेट हुन्छ, जसले गर्दा दिमाग सुक्खा भई शरीरको रक्त प्रवाह रोकिन्छ। रगतको प्रवाह कम हुँदा दिमागमा अक्सिजन र न्युट्रिसन पुग्न गाह्रो हुन्छ, जसले गर्दा केही नगर्दा पनि थकित महसुस हुन्छ। यसले दिमागका कोशिकाहरूको काम गर्ने क्षमता पनि कम गराउँछ। फलस्वरूप पढाइ वा काम गर्दा ध्यान लगाउन सकिँदैन। पर्याप्त पानी पिउने मानिसको दिमाग कम पानी पिउनेको तुलनामा 14% तेज हुन्छ। त्यसैले शरीर र दिमाग दुवैलाई स्वस्थ राख्नका लागि दिनमा कम्तीमा 2 देखि 3 लिटर पानी पिउनुपर्छ। नम्बर 2, जङ्क फुडको अत्यधिक सेवन। हामी विभिन्न बहाना र व्यस्ततामा प्राय जङ्क फुड र फास्ट फुड खाइरहेका हुन्छौँ। जङ्क फुड खाँदा जुन आनन्द आउँछ त्यो घरमा बनेको खाना खाँदा पटक्कै आउँदैन, तर यसले हाम्रो दिमागलाई धेरै असर गर्छ। जङ्क फुड अत्यधिक चिल्लो पदार्थ, चिनी तथा प्रशोधित पदार्थ प्रयोग गरी तयार पारिन्छ। यसको सेवनले शरीरलाई चाहिने भिटामिन र मिनरल्सको अभाव हुन्छ। यसको असर पहिले दिमागलाई पर्छ र दिमागले आफ्नो कार्यक्षमता गुमाउँदै जान्छ। विशेष गरी जङ्क फुडमा पाइने ट्रान्सफ्याट र प्रशोधित चिनीले दिमागमा सुजन ल्याउने र न्युरोट्रान्समिटरको सन्तुलन बिगार्ने काम गर्छ, जसले गर्दा दिमागको स्मरण शक्ति कमजोर हुने, कुनै काममा ध्यान लगाउन कठिन हुने र मानसिक थकान बढ्दै जान्छ। लामो समयसम्म यस्तो खानाको प्रयोगले डिप्रेसन र एन्जाइटी पनि बढाउने सम्भावना हुन्छ। दिमागलाई स्वस्थ राखी यसको क्षमता बढाउनका लागि हामीले जङ्क फुडको प्रयोग बन्द गर्नुपर्छ र ताजा पोषणले भरिएका खानेकुरा खानुपर्छ। नम्बर 3, इयरफोन र हेडफोनको प्रयोग। मोबाइल र ल्यापटपमा काम गर्दा वा सोसल मिडिया चलाउँदा, हिँड्दा वा शारीरिक कसरत गर्दा हामी इयरफोन वा हेडफोन प्रयोग गर्छौँ। यसले हामीलाई आनन्द दिन्छ, तर कानलाई मात्र नभएर दिमागको तन्तुहरूलाई पनि क्षति पुर्याउँछ, जसले गर्दा दिमाग बिस्तारै कमजोर हुँदै जान्छ र एकाग्रता तथा निन्द्रा पनि कमजोर हुन्छ। यदि दैनिक इयरफोनमा ठुलो आवाजमा सङ्गीत सुन्ने र भिडियो हेर्ने बानी छ भने तपाईँ बिस्तारै अल्जाइमरको शिकार बन्न पुग्नुहुन्छ। दिमागको शक्ति बढाउनका लागि इयरफोन र हेडफोनको प्रयोग बन्द गर्नुपर्छ वा गर्नै परे पनि कम आवाजमा प्रयोग गर्नुपर्छ। नम्बर 4, पर्याप्त निन्द्राको अभाव। पर्याप्त निन्द्रा नपुग्दा पनि हाम्रो दिमाग बिस्तारै कमजोर हुँदै जान्छ। एउटा मानिसलाई स्वस्थ जीवनका लागि दैनिक 8 देखि 9 घन्टासम्मको निन्द्राको आवश्यकता पर्छ। पर्याप्त निन्द्रा नपुग्दा दिमागले राम्रोसँग काम गर्न सक्दैन। आजकल हामी विभिन्न कारणले समयमा सुत्दैनौँ र सुत्ने उठ्ने समय पनि हरेक दिन फरक फरक हुन्छ। फलस्वरूप राम्रोसँग निन्द्रा पुग्दैन। यसो गर्दा तपाईँ जीवनमा कहिले सफल र स्वस्थ हुन सक्नुहुन्न। सफल र स्वस्थ जीवनका लागि 24 घन्टामा कम्तीमा 7 घन्टा सुत्नुपर्छ। यसले मानसिक शान्ति बढाएर डिमेन्सिया र अल्जाइमर जस्ता रोगबाट टाढा राख्छ र दिमागलाई पनि स्वस्थ बनाउँछ। नम्बर 5, रक्सी र चुरोटको अत्यधिक सेवन। हामीलाई रक्सी र चुरोटले शरीरलाई मात्र नोक्सान गर्छ भन्ने लाग्छ, तर यसले दिमागलाई पनि धेरै असर गर्छ। यिनीहरूको प्रयोगले दिमागको काम गर्ने प्रक्रियामा बाधा पुग्छ, जसले गर्दा दिमागका कोशिकाहरूमा ग्लुटामेट जस्ता केमिकलहरूको सन्तुलन बिग्रिन्छ। यी केमिकलको सन्तुलन नहुँदा सोच्ने र निर्णय लिने क्षमता बिस्तारै गुम्दै जान्छौँ।
यी केमिकलको सन्तुलन नहुँदा सोच्ने र निर्णय लिने क्षमता बिस्तारै गुमाउँदै जान्छौँ। चुरोटबाट निस्कने धुवाले दिमागको रक्त सञ्चारमा रुकावट ल्याई काम गर्ने प्रक्रियालाई सुस्त बनाइदिन्छ। त्यसैले स्वस्थ दिमाग र शरीरका लागि हामीले रक्सी र चुरोटको सेवन बन्द गर्नुपर्छ। नम्बर 6, शारीरिक रूपमा सक्रिय नहुने। दैनिक जीवनमा शारीरिक व्यायाम शरीरका लागि मात्र नभएर दिमागका लागि पनि आवश्यक हुन्छ। दैनिक शारीरिक गतिविधि भएन भने मानिस बिस्तारै अल्छी बन्छ र अल्छीपनले दिमागलाई कमजोर र काम नलाग्ने बनाइदिन्छ। अल्छीहरूको दिमाग कम क्रिएटिभ हुन्छ। हामीमध्ये धेरैले एकै ठाउँमा बसेर काम गर्छौँ, जसले गर्दा दिमाग सुस्त हुँदै जान्छ र कुनै पनि काममा राम्रोसँग सक्रिय हुँदैन। दिमागको काम गर्ने क्षमता बढाउनका लागि दिनमा कम्तीमा 30 मिनट कसरत गरेर शरीरलाई सक्रिय गराउनुपर्छ। नम्बर 7, एक्लोपन। एक्लोपनले पनि हाम्रो दिमागलाई कमजोर बनाउँछ। एक्लोपनको सदुपयोग गर्न जानियो भने यसले जति फाइदा अरू कुनै कुराले गर्दैन। तर अहिले मानिसहरू आफ्नो व्यक्तित्व निखार्नका लागि भन्दा पनि आफ्ना विभिन्न डर र कन्फ्युजनका कारणले एक्लै बस्न मन पराउँछन्। यस्तो अवस्थामा दिमागमा हरेक समय नकारात्मक विचार चल्ने, आफ्नो अस्तित्वमा सन्देह गर्ने र बिस्तारै आत्मविश्वास पनि गुमाउँदै जान्छ। लामो समयसम्म यही प्रक्रिया दोहोरिँदा मानसिक रूपमा शिथिल भई सामाजिक चिन्ता अर्थात् सोसल एन्जाइटीको शिकार हुन पुग्छ। यसले हाम्रो प्रगतिमा बाधा पुर्याउँछ। यसबाट बाहिर निस्कन आफ्नो परिवार, साथीभाइसँग समय बिताउनुहोस् र एक्लो हुँदा रुचि लाग्ने कुरामा ध्यान दिनुहोस्। आफ्नो सिप बढाउनुहोस्। यसले व्यक्तित्वलाई मात्र नभई दिमागलाई पनि फाइदा गराउँछ। नम्बर 8, अत्यधिक डिजिटल स्क्रिनको प्रयोग। अहिलेको इन्टरनेटको समयमा डिजिटल स्क्रिनको प्रयोग अत्यधिक बढेको छ। यसले दिमागलाई सधैँ नकारात्मक असर पारिरहेको हुन्छ। लामो समयसम्म स्क्रिनमा हेरिरहँदा दिमागले धेरै सूचनाहरू लिने र दिने काम गर्छ, जसले मानसिक थकान बढाउँछ। विशेष गरी सोसल मिडिया, भिडियो गेम वा अन्य इन्टरनेटका कामहरूले धेरैजसो ध्यान भङ्ग गरिरहेका हुन्छन्, जसका कारणले स्मरण शक्ति गुमाउँछौँ र कुनै पनि काम एकाग्र भएर गर्न सक्दैनौँ। साथै यसले निन्द्राको गुणस्तरमा पनि क्षति पुर्याउँछ। दिमागको क्षमता बढाउन र क्रिएटिभ काम गर्नका लागि डिजिटल स्क्रिनको प्रयोग कम गर्नुपर्छ। नम्बर 9, अत्यधिक तनाव। जो व्यक्ति आफ्नो दिमागमा साना साना कुराहरूलाई लिएर तनाव लिइरहन्छ वा हरेक समय गम्भीर रहन्छ, त्यस्ता व्यक्तिहरूको दिमाग पनि बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ। तनाव र चिन्ताले न्युरोनलाई ड्यामेज गर्छ, साथै स्मरणशक्ति र निर्णय लिन सक्ने क्षमतालाई पनि कमजोर बनाउँछ। जुन कुरा तपाईँको हातमा हुँदैन त्यो कुराको चिन्ताले बिस्तारै गलाउँदै जान्छ। त्यसैले साना साना कुराको चिन्ता नलिनुहोस्। बदल्न सक्ने कुराहरूलाई बदल्नुहोस् र नसक्ने कुराहरूलाई दिमागबाट हटाइदिनुहोस्। ध्यान, योग र सकारात्मक विचारले पनि तनाव कम गर्न सकिन्छ। नम्बर 10, मल्टिटास्क गर्न खोज्ने। मल्टिटास्कले दिमागको ध्यान केन्द्रित गर्ने क्षमतामा असर गरी दिमागलाई कमजोर बनाउँछ। हामीहरूले प्राय एकै समयमा धेरै काम गर्न खोज्छौँ, तर यसले सधैँ नकारात्मक प्रभाव पार्छ। धेरै थरी काम गरिरहँदा दिमागलाई ती सबै कामहरू बिचमा स्विच भइराख्नुपर्छ। यो प्रक्रियाले दिमागलाई धेरै नै थकित बनाइदिन्छ, जसले गर्दा हामीले गर्ने काममा दिमागले गहिरो ध्यान लगाउन सक्दैन। लगातार मल्टिटास्क गर्दा यसले व्यक्तिको कार्यक्षमता कम गराउनका साथै उनीहरूको क्रिएटिभिटीमा पनि ह्रास ल्याइदिन्छ। त्यसैले एक समयमा धेरै थरी काम गर्नु कहिल्यै फाइदाजनक हुँदैन। यदि गर्नै परे पनि कामको बिचमा ब्रेक लिने बानी बसाल्दा राम्रो हुन्छ, जसले दिमागलाई कमजोर बनाउने सम्भावनालाई घटाइदिन्छ। अहिले पढ्ने, काम गर्ने ठाउँदेखि लिएर हरेक ठाउँमा प्रतिस्पर्धा भइरहेको हुन्छ। आउने समयका लागि हरेक समय तयार भएर बस्नुपर्छ। यो क्रममा हामीले आफूले गरेका हरेक काम र आफ्ना हरेक बानी सही छन् जस्तो लाग्छ, तर हामीलाई सामान्य र केही असर गर्दैनन् जस्तो लाग्ने हाम्रा बानीले पनि हामीलाई पछाडि पारिरहेका हुन्छन्। यदि तपाईँका पनि यस्तै बानीहरू छन् भने तपाईँले आफ्नो प्रगति र भविष्य बनाउनका लागि यी दिमागलाई कमजोर बनाउने बानीहरू छोड्नुपर्छ। तब मात्र तपाईँले पढाइदेखि लिएर हरेक काममा सफलता हासिल गर्न सक्नुहुन्छ। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।